ह्याङ, राति राति खायो दिनैभरि ह्याङ, उतार्न जाँदाखेरि गर्न थाले ल्याङ, उतार्न जाँदाखेरि गर्न थाले ल्याङ, सबैलाई हँसाउने कमेडी ग्याङ, आहै कमेडी ग्याङ, कमेडी ग्याङ, आहै कमेडी ग्याङ। अब खान्न भन्दाखेरि साथीभाइको ल्याङ, अब खान्न भन्दाखेरि साथीभाइको ल्याङ, कति साह्रो टाउको दुख्यो लौ न नि ह्याङ, कति साह्रो टाउको दुख्यो लौ न नि ह्याङ, सबैलाई हँसाउने कमेडी ग्याङ, है कमेडी ग्याङ, कमेडी ग्याङ आयो कमेडी ग्याङ। कमेडी ग्याङ है कमेडी ग्याङ, कमेडी ग्याङ आयो कमेडी ग्याङ।
कहाँ गयो होला न यी पाजी स्वाटहरू? घरमा चार चारवटा लाठे छोराहरू भएर पनि केही काम लागेन यो बुढेसकालमा। के गर्नु? आज त शिवरात्रि पनि हो क्यारे। बरु दुईटा श्रीमतीहरूलाई पशुपतिनाथको दर्शन गर्न लैदिउँ कि क्या हो? न बुद्धि आइहाल्छ कि।
होइन, यी मेरो बाउ होइन? बाउ, बाउ।
को डिस्टर्ब गर्ने पाजी स्वाटहरू?
म ज्याक के त ज्याक।
के को ज्याक लगाइदिन्छु घोक्रे ठ्याक।
अन्त कि दिमाग चाटेर हाम्रो फादर त सुतिरहेको रहेछ कि। अब गीत गाएर पुरै झस्काइदिनु पर्ला जस्तो छ कि। रातैभरि खायो, दिनैभरि ह्याङ।
को? को?
तपाईँको छोरो रकस हो नि कि?
रकस होइन बाबु, तेरो गीत सुनेर मलाई सकस भयो। कहाँ गएर आएको त?
यसो कन्सर्टमा गीत गाउन गएको नि फादर।
कन्सर्टमा? अनि के घर आइछ नि त, खाना दिएन नि त्यहाँ तँलाई?
कन्सर्टमा खाना जाने हो त? पुरै रकस नाम होइन, अनि कन्सर्टमा पुरै गीत गाएर पुरै माहौल हेरेर आएको नि त अनि।
ए त्यस्तो? अनि माहौल हेर्ने होइन क्या बाबु, पैसा कमाउने पहिला पैसा।
पहिला नाम कमाऊ होइन, त्यसपछि पैसा भने त आइहाल्छ नि फादर।
ए त्यस्तो पो हो? अनि कहाँ गयो त ती पाजी दुईटा स्वाटहरू?
आफ्नै ठेगान छैन होइन, अरूको मतलब गरेर बस्ने मान्छे पनि होइन के म। म चाहिँ चल्दिएको ल।
चल्दिएको होइन, लागिहाल। के गर्नु अब पनि, कहाँ जानु छ र म पनि लागेँ घरतिरै।
मम, साह्रै भोक लागेको छ, भात छैन, खाउँ न।
के हो भात साट्ने? छैन।
नरिसाउनु मम, अलिकति भए पनि खाउँ न।
गाउँ डुल्न पुग्यो तिमीहरूलाई? आउरा केटा भएको छ, गाउँ डुल्या छ, बसेको छ। आज शिवरात्रिको दिन मन्दिर सन्दिर लानु, पशुपति लगेर दर्शन गर्नु, बुढी आमालाई मेला घुमाउनु छैन?
जाने हो त मम?
गाउँ डुले फुर्सद छैन, के लान्थिस् हौ?
जाने भए जाउँ त, हिँड्नुहोस्।
लान्छस् त?
लान्छु त, हिँड्नु, ल चल्दिउँ।
हिँड त, दर्शन गरेर आऊँ।
अन्त कि घरमा पनि कोही पनि रहेनछन् कि, अब चाहिँ यसो गीत गाइदिनु पर्यो होइन, अनि ढोका खोल्छ कि। भेटेँ मैले शिवजी पशुपति जाँदा। अन्त कि कति मजा आउँथ्यो होला यो रकसलाई होइन, दाल भात खाँदा। अनि स्मल मम्मी पनि छैन होइन, अब बिग मम्मीकोमा जानु पर्यो होइन, यसो जौलोको व्यवस्था गर्नु पर्ला कि। अन्त कि के साह्रो दिमाग चाटेको कि?
के हो के?
अन्त कि क्या साह्रो भोक लागिसक्यो आफूलाई, यहाँ के जौलाको व्यवस्था छैन, जौलो
के पानीको? जौलो सौलो पकाएको छैन मैले। आज शिवरात्रि रे, सबैजना गाउँको मान्छेहरू मेला घुम्न गइसके। लानु परेको छैन, चार चारजना छोराहरू भएर पनि।
अन्त कि जाउँ त अनि मम कि?
लान्छस् भने जान्छु नि।
ल जाउँ, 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 जाउँ।
घर आएकै पो रहन्छन् हौ पाजी स्वाटहरू, झन् घरमै जान्छु भन्थे। कान्छी डार्लिङ नि कहाँ गइछिन्? झन् आज पशुपतिको दर्शन गराइदिउँ कि भने, बरु जेठी पो छ कि।
अन्त के रेमिक्स ब्रो होइन, रेमिक्स ब्रोको दाइ चाहिँ किलो ठोके जसरी उभिएको छ। शिवरात्रि मन्न पशुपतितिर जाने होइन?
के जानु पशुपति, कुरो गम्भीर छ। हे भगवान,
भगवान मात्र नभन् के, पशुपति जानुपर्छ।
जाने र?
चल्दिम।
गइदिउँ त।
ए आउँछु भन्थ्यो भाइहरू आइपुगेन नि त। धुर्पे ल्याए कि ल्याएन? मैले त ल्याएँ, म फुस्काएर चल्दिनु पर्ने।
अन्त कि के साह्रो दिमाग चाटेको के?
कति टाइम लागेको त तैँले?
एउटा गीत सुनिदिउँ ल दाजु।
सुना त चाँडो।
भेटे मैले शिवजी पशुपति जाँदा साह्रै रमाइलो हुन्थ्यो। रकसलाई कि एक स्टिक खाँदा दामी छ नि त दाजु गीत।
तेरो गीत सुनेर त दामी लाग्छ।
ल जाउँ जाउँ।
मान्छे गम्भीर रिमेश कहाँ छ है?
यो रकसलाई होइन आफ्नै त मतलब छैन होइन, अरूहरूको मतलब गरेर राख्ने खालको मान्छे पनि होइन के। चल्दिउँ।
चल्दिउँ त।
चल्दिउँ।
साह्रो चिटिक परेर बसेको माया।
तिमीहरू चाहिँ कहाँ जान
पशुपति मेला जान, शिवरात्रिमा जाने हो।
जाँदिनँ।
चल्दैनौ न माया।
अन्त कि के साह्रो दिमाग चाटेको हो, एउटा गीत चाहिँ सुन्नै पर्छ क्या तिमीले है।
हस् गाउनुहोस्।
भेटे मैले शिवजी पशुपति जाँदा, अन्त कि दामी गाइदिन्छु क्या म। भेटे मैले शिवजी।
यो जाँदैन जस्तो छ।
चल्दिनु पर्यो म पनि।
गएछन् मलाई।
कुरा के भन्देखि कसरी भन्देखि।
अनि अरू के त बा?
मेरा छोराहरू देख्यौ नानी?
तपाईँको छोराहरू त गए पशुपतितिर।
ए पाजी स्वाटहरू पशुपतितिर पो गए?
हजुर।
ए लौ त नानी, म पनि लागेँ। कहाँ कहाँ हुन्? कोही पनि रहेनछन् घरमा। सुत्न पऱ्यो एकछिन।
बुढा, आज के किन्ने रे शिवरात्रिमा? जाउँ न हौ मेला घुम्न।
केही न केही किनिदिउँला नि डार्लिङ।
बुढा, के किन्ने रे? खाऊ न है अलिकति। ए बुढा, यता फर्क न यता।
यता?
अँ, के किनिदिने भन न आज?
कता फर्किने भने?
यता के यता। अँ।
बुढा। सपना पो रहेछ यो। विपदमा पनि यस्तै भइदिए।
Father, you know remix?
Remix? घर छोडेर कहाँ हिँड्ने?
डुल्न।
हेर पाजी स्वाटहरू, यसो बुढा बाबुले यो शिवरात्रिको दिनमा पशुपतितिर दर्शन गर्न लगायो भने के बिग्रिन्थ्यो?
You know remix? यो रिमिक्सले लान्छ होइन, जाने बेला भयो त बा।
जे पायो त्यही बोल्छस्।
के गर्नु, कुरो गम्भीर छ। हे भगवान।
भगवान मात्र नभन् कि, बाला लिएर हिँड पशुपति भनेर सुनिनस्?
तैँ लिएर जा।
फादर।
तैँ लिएर जा, म जान्न।
हिँड्न हिँड दाजु। Let's go father.
जाने बा? के गर्नु, कुरो गम्भीर छ। हे भगवान।
भगवान मात्र नभन् कि दाजु, भगवान लोभी छन्, केही दिँदैन। हिँड्जाउँ, चल्दिउँ।
दिदी, एक गिलास चाहिँ थप्नु पर्यो। के गाउने, कसरी गाउने, नोटै लाग्दैन।
अन्त ब्रो मेरो लाग्छ नि त हो, दिमाग चाटेर दामी गाइदिन्छु नि ब्रो म त होइन, दामी गाइदिन्छु कि। अनि ब्रोको घर चाहिँ कता हो?
मेरो घर यहीँ माथि हो।
अन्त मेरो नाम चाहिँ ज्याक है। चल्दैम।
लैजाउँ लैजाउँ।
अन्त कि यो रेमिक्स ब्रोको दाजु होइन, रेमिक्स ब्रोको दाजु चल शान्त हानेर चलिसकेछ कि हिँडिसकेछ नि।
के गर्ने, कुरो गम्भीर छ। हे भगवान।
भगवान नभन् कि दाजु, चल्दिउँ, दाजुहरू गइसक्यो।
कहाँ मात्र खोज्दै हिँड्ने हो तिनीहरूलाई?
हेर्न घरतिर मुन्ट्यो होला नि सुटोहरू।
अन्त के साह्रो झ्याप भएको के? यो कसो घरमा आइपुगेँ म, चाबी पो लाग्छ, चल्दिउँ।
के गर्नु, कुरो गम्भीर छ, आफ्नै घरमा चाबी लाएछ। हे भगवान।
भगवान मात्र नभन् क्या दाजु, चाबी छ भने खोल नत्र चल्दिउँ।
कहाँ हुने चाबी?
हिँड्न त चल्दिउँ।
कहाँ चल्दिउँ भरे दिनु पर्दैन काम गर्ने।
यो रिमिक्स ब्रोले होइन, रिमिक्स ब्रोले के काम चाहिँ सम्झिने ल।
के गर्नु सम्झिने, रिमिक्स ब्रोले चाहिँ दिनु पर्दैन।
के गर्ने आमा, कुरो गम्भीर छ। हे भगवान।
के को हे भगवान नि,
त्यही त खालि हे भगवान भनेको छ, चल्दिउँ भनेको सुनिनस्?
काम गरी कहाँ चल्दिउँ नि भरे।
काम त आमा सम्झिने।
भरे यो पनि सम्झिने नि त त्यसो भए।
You know remix ब्रोमा, रिमिक्स ब्रो सुन, स्मल मामले चाहिँ माम खान नदिने अरे होइन, म चाहिँ चल्दिएको पकाएर राख्नुहोस् ल।
हजुरले त दिनुहुन्छ नि है आमा, मम्मीले त नदिने रे। के गर्नु, कुरो गम्भीर छ। हे भगवान।
तिमीहरूको बाउले थुपारेर राखेको छ होला नि बनाउनलाई।
भगवान मात्र नभन् बुढी सुपारी।
उफ, के गर्नु, कुरो गम्भीर छ, झन्नै मारे आमाले। हे भगवान।
भगवान मात्र नभन् कि घर हिँड, काम गर्नु पर्यो नि, बुद्धि छैन तेरो।
अन्त कि घरमा सुतेको भनेको त बारीको पाटामा सुतिरहेको रहेछ क्या हाम्रो होइन। अब एउटा गीत चाहिँ गाउनै पर्छ जस्तो लागिरहेको छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् हिमाल। अन्त के घरमा सुतेर सपना देखिरह भन्दा नि होला होइन, हामी त बारीको पाटमा सुतिरहेको छौँ के।
अन्त हिजोको ह्याङ अहिलेसम्म मेटेको छैन यार।
अब घरतिर चल्दिउँ यार, ह्याङ भइरहेछ टाउको पनि।
जोइन चल्दिउँ।
गइदिएको ल चल्दिएको ल।
कुरा के भनेदेखि कसरी भनेदेखि कहाँ गए यी पाजी स्वाटहरू? दुईटा त आज राति नै सुतेका अरे, दुईटा चाहिँ कहाँ गए? बिग्री त बिग्रिएको थिए, घरै फोर्न हिँडे क्या हो, सुख थिएनन् यो बुढेसकालमा। ए आउन मात्र पाजी स्वाटहरूलाई मैले जानेको छु। खबरदार भित्र छिर ल पाजी स्वाटहरू, तिमीहरूलाई राति हुँदो कहाँ गएको? शिवरात्रिको दिनमा राति राति हिँड्ने, घर बस्नु पर्दैन।
अन्त कि के साह्रो दिमाग चाटेको के यो फादरले के?
के भनेको?
अझै मैले पो दिमाग चाटेको तिमीहरूलाई। ल यहाँ बस त, सम्झाउँछ तिमीहरूलाई, बसिहाल।
बाउले भनिदिएको अनि बस्दिएको पनि कि?
तँ चाहिँ बस, म चाहिँ यसो गरेर सुत्नु।
ए खबरदार यहाँ बस। भनेको भए नमानेर त हौ यिनीहरू त।